सानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
ओहो, धन्यवाद भगवान, कति सोझी छ, यहीँ रहेछ बिचारी। कति सहनशील छ। त्यस्तो नराम्रो व्यवहार गरेको थियो त्यो होटलवालाले, र पनि यही होटलमा काम गरिरहेको रहेछ। मान्नुपर्छ यसलाई। हे भगवान, आज योसँग जसरी पनि कुरा मिलोस्।
सुन्नुहोस् त, सन्चै हुनुहुन्छ?
सन्तु, हो त सन्तु, तिमी मलाई पक्कै पनि खोज्दै खोज्दै लिन आएको हुनुपर्छ। तर सन्तु, तिमी मलाई खोज्न आउन किन ढिला गरेको? हेर त मेरो हालत कस्तो भइरहेछ यहाँ।
तेरो बुद्धि अनुसार तेरो हालत त योभन्दा नि खत्तम हुनुपर्ने हो, होइन? चण्डीले त खोलामा पसी मरी भने जस्तो कुरा गर्थी, तर यो यहाँ कसरी आइपुगी?
सन्तु, होइन तिमी किन बोल्दैनौ क्या? हुन त कति पछि आफ्नो बुढीलाई भेटेको, त्यही भएर अक्क न पक्क पर्यो होइन? मैले त सोचेकी थिएँ तिमीले तिम्रा परिवारले मलाई बिर्स्यौ, म तिम्रा घर आएँ भने पनि तिमीहरूले मलाई राख्दैनौ भन्ठाने थिएँ। तर सन्तु, तिमी त मलाई खोज्दै खोज्दै मै ठाउँमा आयौ है। अनि सन्तु, तिमीलाई यतिका वर्ष मेरो याद आएन? के यतिका वर्ष खोज्दा खोज्दा आज यहाँ आएर भेटेको तिमीले मलाई? हुन त याद पनि के आओस्, घर अर्की बुढी भित्र्याएर मजासँगले बस्या मान्छेलाई म जस्तीको याद आएन पनि होला। हुन त तिमीले पनि तँलाई चाहिँ मेरो याद आएन भनेर भन्छौ होला। याद आएर के गर्नु, आफूलाई कति धेरै याद आउँथ्यो। अब त्यही घर फर्केर जाउँ न त भन्नलाई सधैँभरिको कल झगडा, त्यो सौतिनी व्यवहार, त्यसले गर्दाखेरि म घर जान सकिनँ। जस्तो जेसुकै होस् बरु दुःख गरेर बाहिरै बस्छु भनेर यता दुःख गरेर बसेँ। तर हेरु सन्तु, अब चाहिँ म यसरी दुःख गरेर बस्दिनँ के। तिमी खोज्दै खोज्दै आयौ, अब म तिमीसँगै जाने हो। मलाई लगिहाल त सन्तु।
लान्छु तँलाई, तँलाई लानुभन्दा त बरु एक्लै जीवन बिताउनु बेस हुन्छ मलाई। तैँले पटक पटक गल्ती गर्दै माफ माग्दै फेरि गल्ती गर्दै माफ माग्दै सुध्रेको नाटक गरेर मलाई दुःख दिएको मैले बिर्सेको छु र। बल्ल बल्ल चण्डिकालाई घरबाट निकालेपछि घरमा शान्ति आएको छ, बुवा आमाको अनुहारमा मुस्कान छाएको छ।
फेरि तँलाई घरमा लगेर मेरो बुवा आमालाई दुखी बनाउँछु, तँलाई त म मरे पनि लाँदिनँ।
सन्तु, होइन तिमी किन नबोलेको के? बोल्न मन लागेको छैन? आफूलाई यहाँ कति खुसी लागिरहेछ, बल्ल बल्ल आफ्नो बुढा भेट्यो भनेर। ऊ चाहिँ भने ठिङ्ग परेर उभिएर बसिरहेछ। बोल न भन के बोल। हुन त एकछिन तिमी नबोल, मै बोल्छु ल। सुन न सन्तु, मैले काम गर्ने होटेल उतै हो, त्यहाँ भर्खर भर्खर यो भाँडाकुँडा धुने काम लागेकी छु। तिमीले अब त्यहाँ गर, यो मेरी बुढी हो, यसलाई म लिएर जान्छु, यहाँ कामबाट बिदा दिनुहोस् भनेर तिमीले भन, अनि मलाई लिएर जाऊ है, म त तिमीसँगै जाने हो।
तँलाई होइन, मिल्यो भने अर्कैलाई लान्छु भन्ने सोचेर आएको थिएँ म। तँलाई लगेर उही पुराना दिनहरू, त्यही दुःखहरू फर्काउनु छैन मलाई।
सन्तु हिँड न त्यहाँ होटेलमा मेरी बुढीलाई लिएर जान्छु भनेर भन। होइन बोल्दै बोल्दैन त यी, बोल न भन के।
म बोल्नै मिल्दैन, म बोल्यो कि मेरो मुख बाङ्गिन्छ, त्यसैले राम्रो राम्री केटीहरूको अगाडि म बोल्दै बोल्दिनँ। नबोलिन्जेल राम्रो देखिन्छु, बोलेपछि मुख बाङ्गो देखिन्छु। फेरि तपाईँले भने मान्छे म होइन, अनि तपाईँले भनेको कुरा मैले के पनि बुझेकै छैन, अनि के बोल्नु?
नकराउ तिमी, तिमी मेरै सन्तु हौ, आफ्नो बुढोलाई म चिन्दिनँ र। सन्तु होइन तिमीलाई के भएर यसरी बोल्दाखेरि मुख बाङ्गिनु भयो भन त?
के हुनु, कहिले देख्न नपरे हुन्थ्यो भनेर सोच्या मान्छे देख्नु पर्यो।
होइन बोल्दै बोल्दैन त यी, बोल न भन के।
हेर्नुहोस्, म धेरै बोलिरहेँ भने यो मुख मेरो बाङ्गिँदा बाङ्गिँदा कानसम्म पुग्छ, त्यसैले म धेरै नबोली बसेको। त्यो अघिदेखि तपाईँ सन्तु सन्तु भनेर बस्नु भएको थियो, त्यो तपाईँको सन्तु म होइन, मेरो नाम त जन्तु हो, जन्तु।
जन्तु? होइन जन्तु पनि नाम हुन्छ?
हुँदैन थियो होला नि हजुर, यो अभागीको खबर मेरो यो मुख बाङ्गो देखेर गाउँका सबै मान्छेले जन्तु जन्तु, यो त कस्तो मान्छेको अनुहार परेर जन्तु रहेछ भनेर भन्छन्। दुई चारजनाले जन्तु भन्दा भन्दा अहिले गाउँभरिका सबैले जन्तु भनेर चिन्छन्। अब तपाईँले खोज्नु भएको सन्तु, म पऱ्यो जन्तु। त्यसैले हजुर मलाई यहाँ अल्मलाएर नराख्नुहोस्, म बिदा हुन्छु। हस् त, नमस्ते।
नै तिमी त मेरै सन्तु हौ के? अनुहार काटी कुटी मेरै बुढो सन्तुको जस्तो छ, जिउडाल दुरुस्तै सन्तुको। अब त्यो बोल्दाखेरि मुख अलिकति यता बाङ्ग्यो भन्दैमा मैले मेरो बुढो चिन्दिनँ र? बुढो म त तिमीसँगै जाने हो है, तिमी मेरै बुढो सन्तु हौ नि।
होइन के, म तपाईँको बुढै होइन, मलाई फसाउन नखोज्नुहोस्, गएँ म।
सन्तु
दिदी, ए दिदी।
ला, उता साउनीले बोलाइन्, यता यसले ढाँडो काटिसक्यो। होइन मलाई किन यस्तो लागिरहेछ यो मेरै बुढो हो भनेर? फेरि यसले त होइन भन्छ। हुन त अर्की बुढी ल्याएर म माथि सौदा हालिसक्या मान्छे रे, किन मलाई यसरी खोज्दै खोज्दै आउँथ्यो र? पक्कै पनि यो मेरो भरम नै हुनुपर्छ। यसको पछि लाग्दा लाग्दै मैले बल्ल बल्ल पाएको जागिर पनि गयो भने त म त फेरि भोक भोकै हुनुपर्छ। त्यसैले म यहाँबाट फरक्क फर्केर आफ्नै कामतिर लाग्नु पर्यो। यसको पछि लाग्दिनँ अब।
भगवान, बल्ल गएछे। खोज्या एउटी भेटिन्छे अर्की, यो के भइरहेछ? मैले यसको अगाडि नाटक गरेर राम्रै त गरेँ होला नि। राम्रो होइन, मैले धेरै राम्रो गरेँ। यति नगरेको भए त यो मेरो पछि पछि लाएर जान्थी अनि मेरो गिदी खान्थी। उफ, त्यो अर्कीलाई पो कहाँ भेट्ने होला त? अब त्यसलाई नभेटिकन त जानै हुँदैन।
ओ दिदी, के पारा हो तपाईँको? कहाँ गएर आउनुभएको यति बेलासम्म?
कहीँ गएन, उ त्यहाँ पर गएर आएको।
काम गर्ने मान्छे पनि एउटा गतिलो पाइँदैन भने एउटा काम सकाउनलाई 5-7 घन्टा लाग्छ तपाईँलाई। त्यति भाँडा माझेर अघि नै आइसक्नु पर्ने। खाने ग्राहकहरू आएर बसेका छन्, भाँडा नभएर कुराएर राखेको छु। तपाईँ चाहिँ यति बेलासम्म काम छोडेर कहाँ हिँड्नुभएको? हँ,
खोइ कता कता हिँड्ने, कता कता, यतै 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 हिँडेको। म हिँडेको ठाउँतिर तपाईँलाई लगिदिउँ?
पर्दैन, हिँड्नुहोस् खुरुक्क, भाँडा माझ्नुहोस्। अबदेखि काम छोडेर नि कतै हिँड्नुभयो भने 1 रुपियाँ पैसा नदिकन कुटेर निकालिदिन्छु, बुझ्नुभयो तपाईँले?
बुझेँ।
बुझ्या भए खुरुक्क मैले भने अनुसार काम गर्नुहोस्।
हेर घर यस्तो फोहोर छ, सफा पनि गरेकी रहन्थे। यो सोफियाले पनि केही टेर्दिन। आफू र बिहानदेखि काम गर्दा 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 थाकेर यहाँ हत्तु भइरहेछु, मेरै मुख ताकेर बस्छे। यहाँ बसुन्जेली त मलाई दलाएर खाली कोहीको घर गएपछि के गर्छ होली यसले? ल खेलेर पो बसिरहेकी रहेछ। ए सोफिया, के पारा हो तेरो? के खेलेर बसेकी?
डोरी नागी।
डोरी नागी दुई दुईचोटि पुगिसकिस् केटाको घरमा भागी भागी, अब तीनचोटिमा त तँलाई बिहे गरेर लान्छ। अनि त्यो केटाको घरमा गएर पनि डोरी नागी खेलेरै बस्छेस्, काम सिक्नु पर्दैन?
के काम सिक्नु?
के काम हुनु नि, घरको काम। पछि बिहे गरेर गएपछि आमा त थिएनन्, फुफू थिइन् रे, केही घरको काम सिकाएनछन् भनेर मलाई दोष आउँदैन? आइज छिटो घरको काम सिक।
हे फुपू, काम सिक्नु काम गर्नु भन्ने त छँदैछ नि, अहिले खेल्न दिनु न।
ल हेर यसको ताल, यसो घरको काम सिक्नु ओर्नु छैन, यसले घर गरेर खाँदिन। बाउ पनि उस्तै हुनुहुन्छ, छोरी पनि त्यस्तै। यसो सिकाउनु नि छोरीलाई काम सिक भनेर अराउनु गाली गर्नु केही भन्ने होइन। दाई, ए दाई,
होइन के भयो, किन कराकी?
त्यहाँ हेर्नुहोस् न तपाईँको छोरीको ताल। आजभन्दा भोलिभन्दा बिहे गरेर अर्का घर जाने दिन आइसक्यो। छोरी भने काम साम नसिकेर ऊ त्यसरी खेलेर बसे। यस्तो भएपछि अर्का घरमा गएर के गरेर खाली?
अब जसरी खाए पनि खाली, कसरी घर गरेर खान्छे त्यो बेला त गएर टुलु टुलु हेर्लिस्, अनि मेरो छोरीले कसरी घर गर्छे भनेर देख्लिस्।
ल हेर बाउको ताल त यस्तो छ, अनि त्यसले के सिकोस् त? खुरुक्क त्यहाँ काम साम गर्नु सिकाउनुहोस्।
नगरा बढ्दो जान्ने हुँदो रहेछ। माइती घर भनेकै सबैको लागि प्यारो हुन्छ। यो हुर्केकै ठाउँमा खेल्ने हो। सानैदेखि अहिलेसम्म बिहा नगरुन्जेलसम्म आनन्दले खेल्ने आफ्नो माइतीमा, केही काम गर्ने होइन। अब उता गएर बिहा गरेर गएपछि काम जति त त्यहाँ गएर गरिहाल्छ नि। यहाँ भनेको मजाले खेल्ने, उसलाई इच्छा लाग्यो के के छ खेल रमा छोरी म छु, मेरो छोरी पो होस् भनेर मैले नै लगायो। काम साम केही गर्ने होइन। अब हेर, तँलाई पनि त माइतमा पहिला यहाँ बस्दा हामीले केही काम लगाएको थियौँ। अब त्यो त तँ आफैले अहिले अलि यसो देखेर गरे त हो नि। पहिला तँ पनि रानी भएर खेलेर बिहा गरेर गएकी होइनस्, त्यो कुरो त थाहा छ त तँलाई। त्यही भएर यहाँ जति खेल्छस् छोरी, आनन्दले खेल, डर मान्नु पर्दैन, धक मान्नु पर्दैन। जे पर्छ तेरो फुपूले गर्छ, तेरो बाउले काम गर्छ। अब दुःख गर्ने भने त पराई घरमा गएर छँदैछ त बिहा गरेपछि। यहाँ आफ्नो घरमा भने रमाउने हो, खेल्ने हो। त्यही पनि मेरो छोरीको कहाँ त्यस्तो ठुलो उमेर भएको छ र, खेल्ने उमेरै हो अहिलेसम्म। खेल छोरी खेल, मजाले खेल। आफ्नो माइती घरमा बिहा नगरुन्जेलसम्म आनन्दले जे जे मन लाग्छ त्यो त्यो गरेर खेल। अब बिहा गरेपछि भने त अलिअलि दुःख हुन्छ, त्यो केही छैन। खेल छोरी खेल। छोरी, अब तेरो यसरी खेल्ने दिन कति छ र? केही दिनमै त पराई घरमा गइहाल्छेस्, त्यसपछि कहाँ खेल्न पाउँछेस् र? अब तेरो यो बालापन, यो चञ्चलता अनि यो हाँसो कहाँ देख्न पाइन्छ र छोरी? अर्काको घरमा गएपछि तैँले यसरी माइती घरमा जस्तो आँगनीमा के खेल्न पाउँथिस् र?
गुरु, सन्तोष कहाँ गएछ?
हजुर खै नुहाउन जान्छु भने जस्तो लागेको थियो बाबा, पँधेरातिर जानुभयो होला।
ए म के सघाइदिउँ गुरु, तिमीलाई के गरौँ भन त?
के गर्नु पर्दैन, यति त बाँकी छ, म लिपिहाल्छु नि। छोरी नि दाइ
निदाइ
जानु न त, अनि छोरीकै अगाडि गएर बस्नु, लड्ले है त्यो फेरि बिउजेर यताउता चलिभयो।
लड्दिनँ, मैले नलड्ने गरी सुतार आएको छु कि। ल म के गर्नु त गुरु भन त? ल यसो गरौँ न, तिमी यो के भन्छ लिप, म यो रातो माटोले पोतिदिन्छु है।
ए पर्दैन भने म गर्छु, कस्तो हो।
दुईजना भएर गर्दा के हुन्छ त? मजा मजा, ल त्यही गरौँ ल।
ल ल
यसो यो यहाँबाट सिधा लाने नि त गुरु, मलाई आउँदा आउँदैन, म ट्राई गर्छु नि है।
हो नगर्नु भएको भए नि हुन्थ्यो, भने नमान्नु।
के भयो त?
अहिले छोरी लड्यो भने बुढाबुढीको झगडा पर्छ।
यो माथि लाउने कि नलाउने हेर त, यो माथि
पर्दैन, मैले सबै लगाएको बिहान, अनि फेरि अहिले चाहिँ यहाँ धुलो उडे जस्तो लाग्यो अनि यस्तो गर्दा क्या, नत्र त भत्किएर केही थिएन, मान्छेले छोड्या घर त हो, के गर्नु। माथिको घर झन् कस्तो भएको होला, एकचोटि जानुपर्ने।
त्यही त बिजोग भएर माथि घरको।
शिला खोल्यो म पोत्छु।
यहाँ अहिले आमाले देख्नुभयो भने होस्, म आफै पोत्छु।
आमाले देख्नुभयो भने केही हुँदैन कि, म पोत्छु है।
एउटा त पोत्ने छ, दुईजनाले कसरी पोत्नु?
त्यही भएर त म पोत्छु भनिरहेको छु त, म पोत्छु ल।
म पोत्छु कि
नगर न, म पोत्छु कि, ल्याउ न ल्याउ न भने म पोत्छु कि।
म पोत्छु कि म पोत्छु।
आइया कसरी लडेँ।
ए बाबु उभिरहनु भएको छ, कहाँ लड्नुभयो? के भयो हजुरलाई?
केही पनि होइन भाउजू,
हेर त, केही पनि भएको छैन भाउजू भन्दै लजाउँदै गयो भने होइन, यसलाई केही न केही त भएकै छ, पक्कै पनि यसको लभ परेकै हुनुपर्छ।
के भयो बाबुलाई? त्यही त,
पहिला सहरमा हुँदा पनि को केटीसँग लभ परेर घरमै नआउने, खालि बाहिर बाहिरै जाने गर्थ्यो। अब अहिले त सुध्रियो होला भनेको ताल त्यसो छ। यसलाई त म खोज्छु,
केही नभन्नु है।
पखरमा एकछिन कुरा आउँछु ल।
हेर न ल, लिपेको सबै बिगार्नु भयो।
ए सरी सरी बुढी, सरी, खोइ खोइ। सन्तोष, ओ सन्तोष,
दाजुभाइको फेरि के गर्नु, भाइको लभ परेको भाइलाई थाहा छैन।
अघि त कसको यादमा हराएको थिइस् भन् त?
कसैको पनि होइन दाइ। तपाईँहरू दुईजना मिलेर काम गरेको देखेर खुसी लाग्यो।
ल अनि खुसी लाग्दा त्यस्तो पागलले जस्तो व्यवहार देखाउँछ नि त, खास कुरा के हो भन् त मलाई?
दाइ कसरी भन्नु
ल कसरी भन्नु भन्छ, कसरी भन्नु नि, यसै गरी बोलेर भन्।
दाइ, अब हुन त हजुरलाई नभने कसलाई भन्नु। मैले सहरमा हुँदा जसलाई मन पराउँथेँ नि, अघि नै म उसकै यादमा टोलाएको थिएँ। कुरा यही हो।
ए कुरा यस्तो है,
हजुर
ल ठिक छ, एकचोटि त्यो केटीसँग भेट गरा, हामीले राम्रोसँग चिनेपछि अनि मात्रै सङ्गत गर्लास्, नत्र यहाँ जसले जसलाई जतिखेर पनि फसाउन सक्छन्। कुरो बुझिस्?
बुझेँ दाइ, तर उनी एकदमै असल छिन्।
हो, सुरु सुरुमा जसलाई पनि त्यस्तै लाग्छ।
होइन दाइ, उनी साँच्चीकै असल छिन्।
अनि एउटा कुरा त मैले हजुरलाई भन्नै पाएको थिइनँ, भाउजूलाई त भनिसकेको थिएँ। शिलाको मम्मी बिरामी भएर उनी काठमाडौँ बाहिर जान लागेकी छिन्, केही समय नआउन सक्छिन् रे। त्यसैले उनलाई भेट्न सहर जाउँ कि भनेर यसो नुहाइधुवाइ गरे आउँदा।
ए कुरा यस्तो है, भनेपछि तँ त्यो केटीलाई भेट्न सहर जाने, गएर बस्ने ठाउँको टुङ्गो छैन, खर्च छैन, बल्ल बल्ल त्यति ठुलो तनावबाट मुक्त भएका छौँ, अनि तँलाई चाहिँ त्यो केटीलाई भेट्न सहर जानु पर्यो? कति पैसा छ तँसँग?
पैसा त छैन दाइ, यसो आमासँग खर्च माग्छु भन्ने सोचेको छु।
ए आमासँग पैसा मागी मागी तँ केटी भेट्न जाने होइन? अनि आमाको व्यवहार कस्तो छ भन्ने कुरा तँलाई थाहा छँदैछ, अनि आमासँग पैसा माग्छस्? फेरि त्यति आमाले दिएको पैसा लिएर तँ केटी भेट्न जाँदा तैँले असल केटी पाउँछु जस्तो लाग्छ? तेरो जीवन सुन्दर होला जस्तो लाग्छ तँलाई? हेर सन्तोष, तँ कहीँ पनि जाँदैनस्, चुपचाप यहीँ बस्छस्।
दाइ प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्, म शिलालाई भेट्न जसरी पनि सहर जानै पर्छ। यसै पनि यत्तिका समय हजुरलाई खोज्दा खोज्दा उनलाई मैले एकचोटि पनि सम्झिनँ। मेरै कारणले गर्दा उनी धेरै पीडामा छिन्। मैले नसम्झे पनि उनले मलाई अहिलेसम्म बिर्सेकी रहेनछिन्। अहिले उनले मलाई भेट्न खोजिरहेकी छिन्, त्यसैले म जान्छु नि दाइ।
ल ठिक छ, त्यसो भए त तेरै इच्छा गर। तँ यसरी केटी भेट्न सहर गरेर म चाहिँ खुसी छैन।
दाइ हजुरले पनि त प्रेम विवाह नै गर्नुभएको हो। हजुरलाई प्रेम के हो भन्ने कुरा राम्रोसँग थाहा छ, तर मलाई किन प्रेम गर्न दिनुहुन्न?
हेर भाइ, प्रेम दुई प्रकारका हुन्छन्। एउटा प्रेमले जीवन दिन्छ र अर्को प्रेमले जीवन बर्बाद पार्छ। तेरी भाउजू पनि केटी हुन् र तैँले प्रेम गरेको केटी पनि केटी नै हुन्, तर केटीहरूमा धेरै फरक पर्छ भाइ। कुनै बेला मलाई सहयोग गर्ने प्रिया पनि केटी नै थिए, तर त्यही प्रिया मेरो जीवनमा पासो बनेर मलाई हरेक पाइलामा लडाउनको लागि कसरी अगाडि बढी थिए, यो कुरा त तँलाई राम्रोसँग थाहा छँदैछ। त्यसैले उसको चरित्रको विषयमा राम्रोसँग अध्ययन नगरिकन उसलाई विश्वास गर्ने, उसको मायामा पर्ने गरिस् भने तैँले नराम्रोसँग दुःख पाउँछस्। हेर।
यही हो मौका मैले सन्तोषको मन जित्ने। सागरले सन्तोषले गरेको प्रेमलाई साथ दिएको छैन। मैले हरेक कुरामा साथ दिएँ भने त सागरबाट माया नपाए पनि मैले सन्तोषबाट पाउँछु। जसरी हुन्छ मैले सन्तोषलाई सहर पठाउनै पर्छ।
हे भगवान, कस्तो दिन म यहाँ आएछु। जसलाई खोज्न आएको उसैलाई भेटिनँ। जसको अनुहार देख्न नपरे हुन्थ्यो जस्तो लागिरहेको थियो, त्यसैको चाहिँ अनुहार देख्न पर्यो। त्यस्तो मेहनती, त्यस्तो असल केटी मेरो जीवन साथी भइदिएदेखि मेरो जीवन अब सरल हुन्छ भन्ने सोचिसकेका थिएँ। तर के गर्नु, सोचे जस्तो हुन्न रहेछ। एकचोटि भेट्न मात्रै पाएको भए पनि कस्तो हुन्थ्यो। तर के गर्नु, भाग्यमै नभएपछि के पाइन्थ्यो।
सुन्नुहोस् त, सन्चै हुनुहुन्छ?
सन्चै भएर त यत्रो भार बोक्दा बिरामी भए बेला बोक्नु सक्दै थियौँ त।
हो, त्यो त हो। अनि त्यो दुःख दिने साउकोमा काम गर्न छोड्नु भएछ है?
दुःख दिने आमा कहिले काम गरन्छ? यी सुख दिने आमा काम गर्दारी यही सोद्धा मुलाई बोलाया।
होइन, यस्तो ठट्ठाडो कुरा गर्ने मान्छे त थिएन त्यो। के भइरहेछ यो? यिनले मलाई चिनेनन् कि क्या हो?
होइन, तपाईँले मलाई चिन्नु भएन है क्या हो?
बाटोमा हिँड्दा सबै मान्छेलाई चिन्बर कहाँ साध्य लाग्छ र?
ल जान पो लाग्यो। सुन्नुहोस् त, म तपाईँलाई भेट्छु, तपाईँसँग बसेर के कुरा गर्छु भनेर कहाँदेखि आएको छु थाहा छ तपाईँलाई?
चिन्नु नजान्नु घचेडी माग्नु।
लौ, कस्तो नचिन्नु भएको? अस्ति नै तपाईँले होटलमा काम गर्ने ठाउँमा म, मेरो बहिनी, ज्वाइँ आएर खाना खान लागेका थियौँ। त्यही बेला तपाईँ भाँडा माझिरहनु भएको थियो। त्यो बेला तपाईँले त्यो गिलास फुटाउँदाखेरि तपाईँको साउनीले तपाईँलाई गाली गर्नुभएको थियो। अनि म, मेरो बहिनी, ज्वाइँ भएर त्यो तपाईँको होटलको साउनीलाई कराएका थियौँ, सम्झाएका थियौँ। चिन्नु भएन?
हो? मैले त अर्कै देखेँ, तपाईँ नाइचिने, माफ गरिदिया।
तपाईँको भाषा एकदमै राम्रो छ, तर मैले बुझिनँ नि कुन ठाउँको भाषा हो यो?
म जन्मिएको सुदूरपश्चिमको गाउँले भाषा हो। हाम्रो ठाउँमा यस्तै भाषा बोल्छन्। बिहे गरेर बुढासित यहाँ आएर ठाउँ फेरिए पनि आफ्नै भाषा प्यारो लाग्छ, त्यही भएर आफ्नै भाषा बोल्ने गर्छु।
ए साह्रै खुसी लाग्यो। अनि तपाईँको श्रीमानसँग चाहिँ कस्तो सम्बन्ध छ नि अहिले?
राम्रो छ। ल अहिले जान्छु है, ढिला भयो। आजभोलि यही गाउँको मुखियाकोमा काम गर्न थालेकी छु, उहाँहरूकै भारी हो यो। समयमै पुर्याएन भने फेरि गाली खान्छु, त्यसैले गएँ है म।
जानेर?
हजुर जानुपर्छ। अनि तपाईँको बहिनीलाई मैले ढोक भनेको छु, धेरै सम्झेको छ भनेर सुनाइदिनु है।
हस्।
के सोचेर आएको थिएँ, के भयो? अब यिनको बुढासँग राम्रो सम्बन्ध छ भने त मैले यिनीसँग कुरा गर्नुको कुनै अर्थ रहेन।
सुन्नुहोस् त,
हजुर भन्नुहोस् न।
तपाईँको बहिनीले मलाई धेरै ठुलो गुण लगाउनु भएको छ, त्यो गुण म कहिल्यै तिर्न सक्दिनँ। तर यसो कहिलेकाहीँ तपाईँको बहिनी जस्तो मान्छेको बोली मात्रै सुन्न पाए मलाई धेरै खुसी मिल्थ्यो। तपाईँको बहिनीको फोन नम्बर दिनुहोस् न मलाई, उहाँलाई कहिलेकाहीँ म फोन गर्छु। अनि मेरो नम्बर पनि लगेर उहाँलाई दिइदिनुहोस् न है।
हुन्छ हुन्छ, तपाईँको नम्बर भन्नुहोस् त। ल अब मेरो बहिनीको नम्बर।
भन्नुहोस् त।
राम्रोसँग जानु होला है।
अब यही कान्छीको फोन नम्बर दिन आएको रहेछु, कान्छीको फोन नम्बर पनि दिइहालेँ, उनको पनि नम्बर लिइहालेँ। ठिकै छ, अब जान्छु।
बाबु आइज आइज।
आमा, तपाईँले मलाई यति टाढा किन लिएर आउनुभएको?
किन लिएर आउनु नि बाबु, अब नजिकै कुरा गऱ्यो भने त तेरो दाजु भाउजूले सुनिहाल्छन् नि। अनि तैँले त मेरो दाइले मलाई कति न माया गर्छ आमा भन्तिस् त, देखिस् त अहिले तँलाई साथ दिनुपर्ने ठाउँमा दियो त त्यसले। मैले पनि बाबु मलाई माफी गर्दैन भनेर कतिचोटि माफी मागेँ, मलाई माफै गरेन। हुँदा हुँदा तेरो चाहनालाई सम्म बुझेन त्यसले। त्यसलाई खोज्न भनेर त कहाँ कहाँसम्म पुगिछस्। त्यही दाजु भाउजू भनेर मलाई तैँले कति हेला गरिस्, मलाई पक्राएर पुलिस चौकीसम्म पुर्याइस्। तर हेर त, त्यही दाजु भाउजूले तँलाई साथ दिँदो रहेछ नि त छोरा। तैँले मन पराएको केटी भेट्न जान लाग्दा त्यसरी भाँजिहाल्यो सागरले। त्यही भएर तँलाई काम लाग्ने भनेको म मात्रै हो। त्यसैले यो आमाको साथ कहिल्यै पनि नछोड है छोरा।
छोड्दैन थिएँ नि आमा, आफूलाई जन्म दिने आमाको साथ छोड्ने इच्छा कुन चाहिँ सन्तानलाई हुन्छ र? तर के गर्नु, आफ्नी आमाको व्यवहार आमाको जस्तो नभएपछि छोड्न बाध्य भइदो रहेछ। तपाईँले गएका दिनमा जे जति गर्नुभयो नि आमा, त्यो कुराले गर्दा तपाईँप्रति धेरै चित्त दुखेको छ।
मलाई माफ गरिदे छोरा, ती सबै कुराहरूको लागि मलाई माफ गरिदे। त्यो सब तेरै लागि गरेको हो। अब सागरको बिमामा राखेको पैसा के कति छ तेरी भाउजू बनाउँदिले सबै टिपटाप पारेर अर्कोसँग पहिला जाली हामीलाई रित्तो बनाउली भनेर त्यो सब प्लान बनाएका थियौँ। अब त्यो पैसा मेरो हातमा परेको भए पनि त म मात्र त खाँदैन थिएँ नि, तँलाई नै दिन्थेँ। तर तैँले कुरा बुझिनस्, उल्टै पुलिस ल्याएर मलाई नै पक्राइस्। छोड्दे छोरा, अब जे हुनु भइहाल्यो, तर तैँले दाजु भाउजू कस्तो र आमा कस्तो भन्ने कुरा चिन्नुपर्छ। अब तँलाई कति खर्च चाहिन्छ मसँग छँदैछ, म दिइहाल्छु। जा तैँले मन पराएको केटी भेट, तर त्यो केटी चाहिँ कान्छी जस्तो चाहिँ हुनु हुँदैन है बाबु।
आमा, सबै छोरी मान्छेहरू कहाँ कान्छी भाउजू जस्ता हुन्छन् त? कान्छी भाउजू जस्तो भइदिए त मेरो ठुलै भाग्य रहेछ भन्ठान्थे, तर खै कस्ती छिन् कस्ती।
के रे के रे के रे, कान्छी भाउजू जस्तो भइदिएदेखि त मेरो ठुलो भाग्य ठान्थे रे। छि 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 छि, सीताराम, यो तैँले के नचाहिँदो कुरा गरिस् नि बाबु।
नचाहिँदो होइन आमा, मैले चाहिँदो कुरा गरिरहेको छु। भाउजू जस्तो साहसिलो, आफ्नो श्रीमानलाई माया गर्ने, आफ्नो श्रीमानको लागि ज्यानकै बाजी थाप्ने मान्छे कहाँ पाइन्छ? अरू जे भन्नुहुन्छ भन्नुहोस्, तर दाई भाउजूको विषयमा मेरो अगाडि यस्तो चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस्, तपाईँको यसमै भलाइ हुन्छ।
ल हेर त, गुण लगाउने खालका त मेरा छोराहरू नै छैनन्, झन् उसैलाई खर्च दिनु पर्यो भनेर यहाँ ल्याइल्याइ कुरा गर्दैछु। अब ऊ भने बाङ्गा बाङ्गा कुरा गर्छ।
बाङ्गो कुरा तपाईँले गरिरहनु भएको छ आमा। तपाईँलाई सुख पाउन मन छ भने भाउजूलाई राम्रो व्यवहार गर्नुहोस्, भाउजूको कुरा काट्दै नहिँड्नुहोस्, भाउजूलाई सकारात्मक सोच्नुहोस्। त्यसपछि दाइले पनि तपाईँलाई माफ गरिदिनुहुन्छ, भाउजूले पनि माया गर्नुहुन्छ, म पनि माया गर्छु र तपाईँले मलाई खर्च पनि दिइराख्नु पर्दैन। अब दाइले नै सहर नजा भनेपछि दाइको चित्त दुखाइ दुखाइ म सहर जाँदिनँ।
ए भनेपछि आमाभन्दा ठुलो तँलाई दाइ भयो, तँ जा म खर्च दिन्छु भन्दैछु, जा न जा।
आमा, दाइले मेरो रिस गरेर मेरो नराम्रो चाहेर भन्नुभएको होइन, अब भाइ फस्ला कि नराम्रो केटीको सङ्गतमा पर्ला कि भनेर भन्नुभएको हो। त्यही पनि तपाईँको वृद्ध भत्ताको पैसा मासी मासी सहर गएर मलाई उनलाई भेट्नु छैन। अब पछि भाग्यमा रहेछ भने भेट होला नि। म चाहिँ गएँ है।
सीताराम, यतिका महिना सँगै लिएर हिँडेको थिएँ आफूसँग, आफू जस्तै बनाएर मरिसे त्यो कान्छीले मेरो छोरालाई। ए सन्तोष, पख बाबु, म पनि आउँछु।
सुन्नु न, त्यो दिन तपाईँ प्रियालाई जङ्गलमा नभेटेपछि मसँगै घर फर्किनुहुन्छ अनि मलाई यति धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ भनेर त मैले सोचेको पनि थिइनँ। तर तपाईँ त अहिले त पुरै परिवर्तन हुनुभएको छ।
तिमीले मलाई यति धेरै माया दियौ, यति धेरै केयर गर्यौ, अनि म परिवर्तन हुन बाध्य भएँ।
ए भनेपछि बाध्य भएर पो परिवर्तन हुनुभएको?
मेरो मतलब मेरो मन तिमीतिरै सर्दै गयो। अहिले मलाई त्यो प्रियाको भन्दा पनि तिम्रो माया बढी लाग्छ। जुन तरिकाले तिमीले मलाई जङ्गलमा लड्दा बचायौ, हिँड्न नजान्दा हिँड्न सिकायौ, माया गर्यौ, केयर गर्यौ, त्यस्तो व्यवहार त मलाई प्रियाले कहिले पनि गरेको थिएन। तर म भने त्यसलाई कति धेरै माया गर्थेँ। त्यसले मलाई धोका दिएको र तिमीले भनेको कुरा सबै सत्य साबित भयो भने त्यसको लागि म जति नराम्रो कोही पनि हुँदैन। तर के गर्नु, त्यो कहाँ छे कहाँ बेपत्ता छे, अहिलेसम्म भेटेको छैन। त्यसलाई मैले भेटेर कसरी बदला लिनु?
बदला त तपाईँले त्योसँग जसरी पनि लिनै पर्छ। त्यसले कतिजनालाई दुःख दिएकी छ भन्ने कुरो त मलाई मात्रै थाहा छ। गाउँमा पनि बिचरा कान्छी भन्ने सोझी एउटा केटी थिए, उल्टै त्यो माथि सौता लाग्न गएर त्यसलाई कति धेरै पीडा दिएकी थिए। अहिले अब त्यही कान्छीसँग बदला लिन्छु भनेर तपाईँ जस्तो मान्छेसँग झुट बोली बोली त्यसरी गई। तर अहिलेसम्म त त्यसलाई त जङ्गली जनावरले खाएर पनि मारिसक्यो होला। यदि त्यो मरेकी छैन र जिउँदै फर्की भने पनि त्यसलाई हामीले जिउँदै चाहिँ छोड्नु हुँदैन।
तिमी ढुक्क हौ न, त्यति धोकेबाज मान्छेलाई मैले भेटेँ भने म त्यसै छोड्दै छोड्दैन नि।
छोड्नु पनि हुँदैन।
ओइ भूमिका, कता?
लौ अब हातमा गाग्रो बोकेको देखेर कता भन्छ, पानी लिन हिँडेको नि। अनि तँ चाहिँ कता जान लागेको?
तल घाँस लिन जानु लाग्यो।
ए ल ल।
ओइ कान्छी हेर त, कान्छी पँधेरोतिर जाँदैछ त।
हे भगवान्, मै पानी लिन गएको बेलामा चाहिँ यो अलक्षिणालाई पनि किन मुन्टिनु परेको रहेछ? अब पँधेरामा त्यसले मलाई भेटी भने के के भन्ने हो, के के गर्ने हो, न जगट्याउने पो हो कि? त्यसको बुढालाई घरमा फर्काएर ल्याएदेखि त्यसको र मेरो जम्का भेटै भएको थिएन। अब अहिले पँधेरामा भेट भयो भने यसले मलाई मार्छ, अनि मलाई भन्दा पनि तँलाई चाहिँ मार्छ यसले। त्योभन्दा बरु पानी सानी भरे ल्याउला, घाँस पनि त भरे ल्याउली, भागौँ केटी।
के हो, पँधेरातिर हिँड्नु भयो मान्छे मलाई देखेपछि त जङ्गल पो पस्नु भयो त, सन्चो भएन कि क्या हो?
होइन होइन, सन्चै छु, ठिक छ मलाई, ठिक छ, ठिकै छु त।
के ठिक छ भने के? तँलाई पनि त्यस्तो सन्चो छैन, मलाई पनि यहाँ उभिन कस्तो गाह्रो भइसक्यो। जाउँ जाउँ।
अहिले भर्खरसम्म फ्रेस हुनुभएको मान्छे एकैछिनमा मलाई देख्ने बित्तिकै दुईजनै बिरामी पर्नुभयो त, रोग चाहिँ के लाग्या हो?
टाउको दुख्ने रोग के? कस्तो टाउको दुखिरहेछ।
हो, उसलाई पनि टाउको दुखेको, मलाई पनि टाउकै दुखेको, सेम सेम के प्रब्लम।
ए त्यस्तो है, टाउको त दुखिहाल्छ नि, विशेष गरी यो अरूको प्रगति भएको देख्न नसक्ने, अरूको पछाडि पछाडि कुरा काटेर हिँड्नेहरूको एकदमै टाउको दुख्छ। अब के गर्नु, जसको आफूले कुरा काटेर हिँड्यो, जसको प्रगति चाहेन त्यसकै प्रगति भइरहेको देखिन्छ।
अनि यो कुरा काटेर हिँड्नेहरूको टाउको त दुखिहाल्छ। फेरि यो त रोगको सुरुवात मात्रै हो। यो अरूको प्रगति नचाहने, अरूको पछाडि पछाडि कुरा काट्दै हिँड्ने, अरूको कुभलो चाहनेहरूलाई टाउको दुख्ने, एन्जाइटी हुने, डिप्रेसन हुनेदेखि लिएर अन्तिममा गएर पागलै हुन्छन् त्यस्ता मान्छेहरू। पागल भएर यो अरूको कुरा काट्नलाई गाउँ गाउँ चार्ने खुट्टाहरू छन् नि, यी खुट्टा त तलबाट पटपट फुटेर पुरै ब्लड चुहिएर हुँदा हुँदा त्यहीँ इन्फेक्सन भएर घाउ भएर किरा परेर खुट्टाले हिँड्नै नसक्ने अवस्थामा पुर्याउँछ। त्यसपछि रोगले दिमागलाई आक्रमण गर्छ। अब अरूको कुरा काट्दै गाउँ चार्ने खुट्टा थला परिसकेपछि मान्छे त कोठाभित्र थुनिएर बस्नुपर्ने हुन्छ। त्यसपछि दिमाग खराब हुन्छ। दिमाग खराब भएपछि ती कुरा काट्ने मान्छेहरू पागल हुन्छन्, एक्लै बरबराउन थाल्छन्। हुँदा हुँदा जिब्रोमा पनि किरा पर्छ, किनकि घरभित्र बस्दा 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 त्यो खुट्टाको घाउको इन्फेक्सन जिब्रोसम्म पुगिसकेका हुन्छ। त्यसपछि जिब्रोले पनि काम गर्दैन। कुरा काट्नलाई चल्ने त्यो जिब्रोमा त किराहरू चल्न थाल्छन्। रङ्गी बिरङ्गी किराहरू यति झर्छन् कि मुखबाट त्यो अरूको कुरा काट्नलाई जति शब्दहरू निस्किएका हुन्छन् नि, त्यो शब्दको डबल तेवर त किराहरू झर्न थाल्छन्। अनि ती समाज भाँडुवा, अरूका कुरा काट्ने खुट्टा तान्नेहरूको मृत्यु यति डरलाग्दो तरिकाले हुन्छ कि के भन्नु, साह्रै दुखद अन्त्य हुन्छ, त्यो पनि कुहिएर।
के भनेको कान्छी बहिनी यस्तो? मेरो त टाउको दुखिया छैन, म त एकदम ठिक छु, मलाई त केही भएकै छैन।
त्यही त भने, मलाई पनि केही भएको छैन। यस्तो गाग्रो त म दुईटा बोक्न सक्छु अझै। म घरमा अर्को गाग्रो पनि रितै भएर लिन पो गएँ कि त। कति न यति भन्दैमा के हुन्छ रे, किरा पर्छ रे, यो हुन्छ रे, अचम्म छ भनेको। हामीले कसको केही बिगारिदिएको छौँ र किरा पर्नलाई? है है है,
हो भन्नु।
हो, यही त हो त समस्या। यो बिगार्नेहरूलाई फेरि मैले के बिगारेको छु र? म जतिको 100% ठिक मान्छे त यो संसारमै कोही छैन जस्तो लाग्छ। तर उनीहरूले नै अरूको घर बिगार्ने, अरूको चरित्रमाथि औँला उठाउने कामहरू गरिराखेका हुन्छन्। फेरि यी कुरौटेहरू मेन मान्छे देखेपछि चाहिँ यसरी भाग्छन्, मान्छेको अगाडि केही भन्न सक्दैनन्, तर उनीहरूको काम चाहिँ भित्रभित्रै खाडल खन्ने हुन्छ। अनि तपाईँहरूलाई आज चाहिँ मलाई केही भन्न मन लागेको छैन। पहिला पहिला त म आफ्नो बाटो हिँडिरहेको छु भने पनि कोट्याइ कोट्याइ, ओए तेरो त यस्तो रे, तेरो त उस्तो रे, त यस्ती त उस्ती भनेर खुब घोचपेच गर्नुहुन्थ्यो। आज मलाई देख्दा यसरी भागिरहनु भएको छ। केही भन्न मन छैन आज मलाई।
कसले कुरा काट्यो र?
थुक्क तपाईँहरूको जिन्दगी। अझ कसले कुरा काट्यो भन्दै हुनुहुन्छ? लाज लाग्दैन अलिकति? होइन, मेरो कुरा काटेर हिँड्नुहुन्छ, मेरो अगाडि यसरी डराउनु छ भने मेरै कुरा किन काट्नुहुन्छ? यदि तपाईँहरूमा अरूको कमजोरी भन्न सक्ने हिम्मत छ भनेदेखि जसको कमजोरीको विषयमा बोल्दै हुनुहुन्छ त्यसको अगाडि भन्ने हिम्मत राख्नुहोस्, नत्र मान्छेको पछाडि चाहिँदा नचाहिँदा कुरा गरेर समाजमा कसैलाई नराम्रो बनाउने कोसिस नगर्नुहोस्। जो कमजोर छ, जो तनावमा छ, त्यसलाई तनावमाथि तनाव दिन तपाईँलाई कति आउँछ है? तर यतिका समय लाएर मैले मेरो श्रीमानलाई खोजेर लिएर आइसकेपछि एकचोटि आएर भेटेर, कान्छी तिमीले कति राम्रो काम गर्यौ, हामीले पनि तिमीबाट केही सिक्नुपर्छ, एउटी श्रीमती भइसकेपछि यतिको हिम्मत चाहिँ राख्नुपर्ने रहेछ हामीले भन्ने कुरा तपाईँको मुखबाट निस्किन सक्यो? एउटै छिमेकमा बसेपछि आफ्नो छिमेकीलाई पीडा हुँदा सान्त्वना दिन सक्नुहुन्न, आफ्नो छिमेकीले राम्रो काम गर्दा तारिफ गर्न सक्नुहुन्न, कसैको राम्रो चाहन सक्नुहुन्न, अनि बेकारमा अरूको नराम्रो चाहँदै समाज भाँड्ने, समाजमा कलह मचाउने काम गर्दै हिँड्नुहुन्छ है। मेरो बसमा कानुन हुने भइदिए, मैले जे भन्छु त्यही अनुसार चल्ने भइदिएदेखि तपाईँहरू जस्ता समाज भडुवाहरूलाई झ्याप झ्याप समातेर खोरमा जाकेर सुधार केन्द्रमा राखेर सुध्रिएपछि मात्रै समाजमा इन्ट्री दिन्थे। तर के गर्नु, आफ्नो हातमा केही छैन।
बुढु के भयो?
के हुनु नि बुढा, हेर्नुहोस् न, हजुर मेरो साथमा नहुँदाखेरि मलाई दिन रात अनेक वचन लगाएर घोच्ने पीडा दिनेहरू अहिले मलाई देख्दाखेरि भागिरहेका छन्। त्यही भएर किन भाग्नु भएको भनेर यसो कुरा गरे नि।
बुढु अब भाग्नेहरूलाई भाग्न देऊ न त।
पहिले त गाडी अनि यसरी थाहै नदिकन पानी लिएर यसरी आउने हो त? मैले त तिमी पँधेरामा पुगेर पानी लिएर पनि आइसक्यो होला भनेर आत्तिँदै आएको। धन्न तिमी यहाँ कुरा गरेर बसेको रहेछौ, राम्रै भयो। लु हिँड।
बुढा किन आत्तिनु पर्यो क्या?
हजुर
यस्तो अप्ठ्यारो बाटो चाहिँ लड्नु भएको भए के हुन्थ्यो?
बुढो, अनि आत्तिनु परेन त भने त्यत्रो अपरेसन गरेको मान्छे यसरी गरौँ काम गर्न हिँड्ने हो त? त्यही पनि बाटो यसो छ, तिमीलाई नै थाहा छँदैछ। झन् मैले तिमीलाई पहिल्यै भनेको होइन, घरको गरौँ काम सबै मेरो, हल्का हल्का मात्रै तिम्रो काम भनेर। तिमी मेरो कुरालाई नै हल्का लिन्छौ अनि कहाँ हुन्छ त भने मैले भनिदिएको छु है बुढो, अबदेखि आइन्दा तिमीले घरको कुनै पनि गरौँ काम गर्ने होइन, घरको के काहीँ पनि गर्ने होइन, गरौँ काम मेरो, हल्का काम तेरो है। लु हिँड हिँड।
ठुक्क मेरो जिन्दगी कहिले मुख नफर्काउने यो कान्छीले आज यतिसम्म भनेर सरापेर गई। हे भगवान्, जिन्दगीमा म कहिले कसैको राम्रो चाहिँ हुन सकिनँ। अब त्यो कान्छीले मरो भनेर क्रिया सिरिया गरिसकेको बुढोलाई सहरमा गएर रोई कराई धुई पताल खोजेर लिएर आएर ऊ हाम्रै अगाडि त्यसरी नारिएर हिँड्न थालिसके। यही ताल हो भने त मेरो बुढो विदेशदेखि घरमा आउँदा त म त किरै किरा परेर मरिरहेको हुन्छु होला, ऊ यही कान्छीको सराप लाग्यो भने त।
हे चुप लाग, त्यसले भन्दैमा किरै परेर मरिन्छ त? जसको भाग्यमा जे लेखे त्यही हुने त हो नि, चिन्ता नगर के।
अब चिन्ता नगरेर के गर्नु, अब कुरा त काटेकै हो। साँच्चै त्यही कान्छीले भनेको जस्तो पुग्यो भने त बर्बादै हुन्छ यार। बरु पहिले नि त्यसलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा यसो सपोर्ट गरेको जस्तो मात्र गर्न पाएको भए पनि हुने रहेछ। त्यतिखेर यो थुतुनोले काम गरेन, भन्नु नभन्नु भन्यो। अब अहिले हेर त पानी लिन हिँडेको मान्छे यहाँ यसरी बस्नु पर्या। घरमा एक थोप पानी छैन, एकजना पाहुना आयो भने दिने पानी छैन।
हो कि हामीले कुरा त नकाट्नु पर्थ्यो, गल्ती चाहिँ गरेकै हो।
अब के गर्नु त हौ?
त्यहीँ पँधेर मुनि काट्नु छ घाँस, म त गएँ है।
ओइ सुन्न, त्यो पँधेरा मुनि यसो घाँस काट्दाखेरि त्यो कान्छीका बुढाबुढी कतिखेर पानी भरेर जाने रहेछन्, मलाई सुटुक्क भनै, छिटो आइज है त, अनि म पानी लिन जान्छु। मार्छिन् सासूले कुन्ता कि कचकचे सासु।
ल ल, डराएर त चाहिँ यहीँ बसिरह, म त अहिले खबर गरौँ ल है त।
ल भन्ने फेरि।
ल ल।
उफ, यो थुतुनो गतिलो भएन भने साह्रै दुःख पाउँछ भन्थे, हो रहेछ। उफ, अब त्यसले कतिखेर घाँस काट्नु, कतिखेर आउनु, कतिखेर भन्नु, उहाँ सासूको सास जान आँटिसक्यो होला बुहारी कहाँ गई भनेर। म त
बुढो, अबदेखि तिमी कोहीसँग पनि मुख नलाग के।
हजुर
अब त्यस्ता मान्छेसँग बोलेर के गर्नु भन त? तिमीले जति नै सम्झाए पनि तिनीहरूले बुझ्ने होइनन्, तिनीहरू सुध्रिँदैनन्। त्यही भएर त्यस्ता मान्छेसँग तिमी बोल्दै नबोल के।
नबोलेर चाहिँ के गर्नु क्या बुढा? नबोल्दा झन् मलाई हेपेर मेरो बारेमा चाहिँदो नचाहिँदो कुरा गर्छन् तिनीहरूले। मैले अलिकति भनेका कुराहरू तिनीहरूको दिमागमा छिरेर सुध्रिन्छन् कि भनेर भनेको नि, नत्र तिनीहरूको अगाडि कुरा गरेर समय बर्बाद गर्न मलाई मन थियो र तिनीहरूले गर्दा समाजमा म कति नराम्रो हुनु परेको छ थाहा छ त।
ए बुढो, कस्तो कुरा गरेको क्या तिमीले? अब तिनीहरूले नराम्रो बनाउन खोज्दा तिमी नराम्रो हुने, राम्रो बनाउन खोज्दा राम्रो हुने, यस्तो पनि हुन्छ र भने। मेरो बुढी कति असल छ भन्ने कुरा मलाई थाहा।